कुरा सुन्नुहोस् न एकचोटि, कोही सुन्नुहुन्छ हाम्रो कुरा? भित्र कोही हाम्रो कुरा सुन्ने हुनुहुन्छ? सुन्नु न, हाम्रो कुरा कोही सुनिदिनुहोस् न, कोही एकजना सुनिदिनुहोस् न कुरा।
अहिले इलाका प्रहरी कार्यालय धरानको टोलीले वार्ता गर्न खोजिरहेको छ भने
कोही हुनुहुन्छ भने एकछिन हाम्रो कुरा सुन्ने कोही हुनुहुन्छ हजुर?
उहाँहरू लाइभ गरेर भित्र छुक्को लाएर बसिरहनु भएको छ भने प्रहरीले वार्ता गर्न अहिले सकिरहेको छैन।
ल सम्पूर्ण धराने जनताहरू आउनु पर्यो चुम्लुङ अगाडि। यहाँ हाम्रो प्रहरी पत्रकारहरूलाई सबैलाई फोन गरौँ त, पत्रकारलाई पहिला फोन गरौँ, पत्रकारलाई फोन गरौँ त। यहाँ चुम्लुङ हिममा सम्पूर्ण पत्रकार भद्रगोल किराँती अनि के अरे नाम नेवाः पाक्साङवा लु छिटो आउनुहोस् त यहाँनिर।
सर अलिकति हामीलाई पनि थोरै जस्तै भनिदिनु न, जस्तै यो कानुनी कुरामा सर राति पक्राउ गर्न नमिल्ने भन्ने छ कि, यो अलिकति व्याख्या गरिदिनु न, जसले पनि भइहाल्यो नि।
यो प्रहरीले के साह्रो दमन गरेको, हामीले कालो मोसो पनि दल्नु नमिल्ने।
हामी पत्रकारहरू मात्र छौँ, जीवन विष्ट, भैरव लिम्बू, हेमन्त तामाङ, सञ्जिता धमला, सेना।
अहिले प्रहरी प्रशासन बाहिर निस्किसक्नु भएको छ र पत्रकार साथीहरू र आफन्तजनहरू भित्र प्रवेश गरेको अवस्था हो यो।
र चाहिँ त्यसले चाहिँ एउटा निष्कर्षमा पुर्याउँ भनेर हामीले बोलिरहँदाखेरि पनि उहाँले जबरजस्त चाहिँ मुकुमलुङ बनाउनुको लागि चाहिँ के केबलकार बनाउनुको लागि चाहिँ उहाँले डोजर चलाउनु भयो। त्यसले रोक्ने क्रममा हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ। त्यो आन्दोलन क्रममा चाहिँ केही भिजलन्ते, केही हाम्रो के अरे लिम्बू समुदायकै एउटा हाम्रो के अरे पदम चेन्जी माबो चाहिँ 3 फिट 4 फिट उठेर भाषण गरेर त्यो केबलकार भनेको विकास हो भन्दै होइन, अनि त्यो बोलिरहने भन्ने खालको बोलिरहने, अनि त्यो भएको हुनाले त्यसलाई चाहिँ एउटा धराने जनताले आज चाहिँ उहाँले कार्य गर्यो, धराने जनताले म भन्दैछु।
पदम चेन्जीलाई कसले कालो मोसो दलेको हामीलाई थाहा छैन है।
तर त्यो उहाँलाई के अरे उहाँले कुटपिट भएको छैन, तर उहाँले चाहिँ कालो मोसो दल्ने क्रममा त्यो फेरि कालो मोसो भन्ने खाल के अरे आन्दोलन चाहिँ हाम्रो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको पहिल्यै घोषित कार्यक्रम हो। त्यो कार्यक्रम अन्तर्गत आज धराने जनताले कार्य गर्दाखेरि चाहिँ यहाँकै पुलिस प्रशासन चाहिँ हामीले चाहिँ धरपकड गर्न खोज्ने, अनि हामी बसेकोमा चाहिँ के अरे हाम्रो लोकेसनहरू गरेर चाहिँ यहाँ चाहिँ अब सुतिराखेको ठाउँमा चाहिँ धरपकड गर्न आउने, यो त राम्रो भएन नि त। त्यो माथि यो चुम्लुङ हो, यो चुम्लुङ हिम भनेको चाहिँ सिङ्गो याक्थुम्बा लिम्बरको घर हो क्या। त्यो घरमाथि चाहिँ आक्रमण गर्न मिल्छ? त्यो मिल्दैन नि त। हामीले नसोधी उहाँहरू चाहिँ यहाँ आक्रमण गर्न आउनुभयो, जो त्यो उहाँले धराने जनताले कार्य गर्नु उहाँले आफै पनि माफी मागिसक्नु भएको छ। अबदेखि म केवलकार पक्षमा बोल्दिनँ, तपाईँको होइन। तर यहाँ चाहिँ हामीले समात्न आउने राति 11-12 बजे यहाँ चाहिँ समात्न आउने नसोधी हामीले पक्रो पुर्जी नलाई
ढोका खुलिहाल्नुपर्छ त्यहाँ।
हाम्रै करले हामीले तिरेको करले चाहिँ उनीहरूले जारी खाएर हामीले नसोधी आउने अधिकार कसले दियो?
ढोका खुलौँ, ढोका ढोका। ओ डेभिड भाइ, ढोका खुलौँ न, ढोका खुलौँ।
अनि हामीले न यहाँ चाहिँ हत्या गरेको हो, न हामीले बलात्कार गरेको हो, न मान्छे मारेको हो। हामी त शान्तिपूर्ण आन्दोलनमा छौँ नि त। शान्तिपूर्ण आन्दोलनमा हामी यहाँ अगाडि बढिरहँदाखेरि उहाँले चाहिँ हामीले राति 11-12 बजे चाहिँ गिरफ्तार दिन आउने, यो राम्रो भएन।
ढोका ढोका बन्द, ढोका बन्द।
यो हामीले चित्त बुझेको छैन। यो ओली सरकार को हो? यो ओली सरकार जनताको होइन, यो राज्य हाम्रो होइन। हामी कुन राज्यमा छौँ? यो संविधानको धारा 32 को उपधारा 3 ले दिएको छ। यो देशको समुदायहरू, यहाँको जनताहरूले चाहिँ यहाँको भाषा, यहाँको संस्कृति, यहाँको रीतिरिवाज बोल्न पाउने, लेख्न पाउने भनेर दिएको छ संविधानले नै। सांस्कृतिक सम्पदाले रक्षा र सुरक्षा सम्वर्धन गर्ने अधिकार यो संविधानले हामीले दिएको छ। यो संविधान अन्तर्गत हामीले बोल्दाखेरि हामीले बोल्न नदिने यो सरकारको हो। सरकार संविधानभन्दा ठुलो हुन्छ। यो सरकारले संविधान बनाएको होइन। यो माने उहाँले चित्त बुझेको छैन। हामीले गिरफ्तार के अरे यहाँ पक्रिन आउने 11-12 बजे संविधानभन्दा ठुलो यो ओली सरकार हो। ओली सरकारले डाइरेक्ट निर्देशन दिने यहाँको डिएसपी, यहाँको इन्सपेक्टरलाई, यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दाखेरि हामी यहाँ सुरक्षित रूपमा चुम्लुङ हिममा बसिरहँदाखेरि आज 11-12 बजे हामीले पक्रिन आउनुभयो। त्यो कारणले हामीले लाइभ देखायौँ, तपाईँहरूले बोलायौँ, हामीले भन्यौँ। हाम्रो सन्देश के हो भन्दाखेरि मुकुमलुङ मुन्दुमी स्थल हो, मुकुमलुङ हाम्रो सांस्कृतिक सम्पदा हो, ऐतिहासिक थलो हो, जसले पाथीभरा पनि भनिन्छ, जसले हिन्दू धर्महरूलाई पनि पुज्छन्, जसले लिम्बू समुदायले पुज्छन्। हामी सबैको संस्कृति सम्पदा बोकेको त्यो स्थल हो। यो मुस्लिमहरूको लागि मक्का मदिना जस्तो हो।
क्रिस्चियनहरूको लागि चर्च जस्तो हो, बुद्धहरूको लागि लुम्बिनी जस्तो हो यो।
हामी लिम्बूहरूको लागि
जो हिन्दू धर्म मान्नेहरूको लागि चाहिँ काठमाडौँमा छ नि के अरे पशुपतिनाथ जस्तो हो।
पशुपति।
त्यस्तो ठाउँले रक्षा गर्दाखेरि हामी माथि दमन गर्ने, यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दाखेरि सम्पूर्ण यो के अरे पत्रकार मिडियाहरू तपाईँहरू देशको चौथो अङ्ग हो, तपाईँहरू बोल्नुपर्छ। हामीले मानव अधिकार बोलाएको छौँ, आइपुग्नु भएको छैन। तर हामी तपाईँहरू अगाडि हामी सार्वजनिक हुनुपर्छ भने हामी बस्न चाहन्छौँ, गिरफ्तार दिनुहुन्छ गिरफ्तार गर्न तयार छौँ। तर यो मुकुमलुङमा केबलकार बनाउन हामी 1 2 3 दिनवाला छैनौँ। किन भन्दाखेरि त्यो हामीले मैले अघि व्याख्या गरिसकेँ, त्यो हाम्रो मुन्धुमी स्थल हो, आस्था र विश्वासको केन्द्र हो। त्यस्तो ठाउँमा भौतिक संरचना बनाउनु हुँदैन भनेर त्यो विश्वमा नै त्यो चलेको प्रथा हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि एउटा चन्द्र ढकाल भनेको एउटा पुँजीपति हो। एउटा पुँजीपतिको लागि राज्यले त्यो किन ड्युटी दिइराखेको छ? यहाँ त्यत्रो त्यहाँ चाहिँ लगभग त्यहाँ केबलकार बन्यो भने त्यहाँ 500-700वटा होटल सुक्नेवाला छ। अनि त्यहाँ चाहिँ के अरे 317 रोपनी चाहिँ 80 वर्षको लागि फ्रीमा दिएको छ। यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दा पनि हामीले विद्रोह गर्दैछौँ। हामी अब चुम्लुङ हिमबाट विद्रोह भयो। 12 गते हाम्रो 3जनाले गोली हानेको छ, माघ 12 गते। यो चान्चुने कुरा होइन। अहिले पनि गोली बोकेर चाहिँ काठमाडौँमा हाम्रो योद्धाहरू बसिराख्नु भएको छ।